दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईँलाई स्वागत छ। म कृष्ण मल्ल। अन्ततः नेपाल विद्यार्थी संघको प्रतिनिधि विवाद मिलेको छ। सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलबीच सहमति भएपछि आज उम्मेदवारको मनोनयन दर्ता र भोलि निर्वाचन हुने भएको छ। यद्यपि बीचमा कुनै समस्या आउँछन् कि भन्ने सम्भावनाहरू पनि कायमै देखिन्छन्। हामी नेपाल विद्यार्थी संघको यो चुनावमा केन्द्रित भएर आज पनि छलफल गर्न गएका छौँ। हामीसँग विद्यार्थी राजनीतिलाई नजिकबाट बुझ्नुभएका नेपाल विद्यार्थी संघका पूर्व केन्द्रीय सदस्य, नेपाली कङ्ग्रेसका नेता एवं पूर्व सूचना तथा सञ्चार राज्य मन्त्री गोविन्द शाह अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ आफै पनि विद्यार्थी नेता, लामो समय तपाईँले विद्यार्थी राजनीति गर्नुभयो र विद्यार्थी राजनीति गर्दा गर्दै तपाईँ पार्टीको राजनीति गर्दै हुनुहुन्छ। तर 9 वर्षपछि नेवी सङ्घको यो 11औं महाधिवेशन हुँदैछ। धेरै मानिसले यसलाई नजिकबाट अभिरुचिपूर्वक हेरे। कङ्ग्रेसको प्रतिष्ठाको विषय पनि थियो, 11औं प्रतिष्ठाको विषय पनि यो बनेको थियो।
हो कि
तर अब यो हेर्दै जाँदाखेरि काङ्ग्रेस र स्वयं नेवी सङ्घको यो अवस्थालाई हेर्दाखेरि त अब यो टिट लाग्ने स्थिति देखा पर्यो। काङ्ग्रेसले यो नेवी सङ्घमा के हुन थाल्यो भने यो कठै भन्नुपर्ने अवस्था यो किन आयो?
यो नेपाल विद्यार्थी सङ्घ नेपालको सबैभन्दा लोकप्रिय संस्था, विद्यार्थी सङ्गठनमा सबैभन्दा लोकप्रिय र यसको स्थापना स्वर्गीय कृष्णप्रसाद भट्टराईको हातबाट उद्घाटन भएको संस्था र अहिले शेरबहादुर देउपा जो प्रधानमन्त्री हुनुभएको छ यसको दोस्रो अधिवेशनको अध्यक्ष भएको कारणले यो नेपालको सबैभन्दा लोकप्रिय विद्यार्थी सङ्गठन र यसले लोकतान्त्रिक व्यवस्था स्थापना गर्नका लागि हिजोका दिनमा गरेका विभिन्न आन्दोलन र ऐतिहासिकताका कारणले यो 11औं महाधिवेशन नेपालको इतिहासमा एउटा नयाँ कडीको रूपमा स्थापित गर्नका लागि नेवी सङ्घले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपा र अन्य नेताहरू रामचन्द्र पौडेल लगायत जुन शेरबहादुर देउपासँग पार्टीको निर्वाचनमा जो प्रतिस्पर्धी भए ती सबै नेताहरूको यो अधिवेशनलाई सफल बनाउनका लागि उहाँहरूले भगीरथ प्रयत्न गरिराख्नु भएको छ। यो अधिवेशन पूर्णतया सफल हुन्छ भन्नेमा म पूर्ण विश्वास छु।
सफल त होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर बिचमा के कस्ता अवस्थाहरू आए त्यो हामीले देख्यौँ। साउन 23 गते उद्घाटन भएको महाधिवेशन साउन महिना सकिन थालिसक्यो। आज हामी अन्तिम दिनमा छौँ। दिन प्रतिदिन निर्वाचन कार्यक्रम सरेका सरै छन्। यो बिचमा नेताहरू के कस्तो हस्तक्षेप त्यहाँ गरिरहेका छन्, विद्यार्थी राजनीति कसरी मौलाइरहेको छ, यो देखिरहेका छौँ। कङ्ग्रेसमाथि आँच आयो कि आएन?
आयो। अब यसमा विभिन्न किसिमको 7-8 वर्षदेखि 9 वर्ष अधिवेशन नभएको भयो। 7-8 वर्षदेखि गाजिएका जो समस्याहरू छन् यो समस्याहरू यो महाधिवेशनको मुखमा आयो। अहिले 1.5-2 वर्ष अगाडि नै टुङ्गो लाग्नुपर्ने अधिवेशनमा प्रतिनिधिहरूको छलफल छिनोफानो अन्तिम समयसम्म पनि भएन। 64 जिल्लामा पनि अलिकति विवाद राखेर यहाँसम्म पुर्याए। तर यो कुरा के भन्दाखेरि शेरबहादुर देउपाले यो विवाद उत्पन्न गराएको होइन र यो विवाद के भन्दाखेरि नेपाली काङ्ग्रेसको हिजोको महाधिवेशनपछि पटक पटक यो नेवी सङ्घ भङ्ग हुनु, अधिवेशनको आह्वान हुनु, अधिवेशन सम्पन्न नहुनु, अधिवेशनका प्रतिनिधिहरू स्पष्ट रूपमा प्रकाशित नहुनु नै यसको मूल कारण हो। र यो कारण अब हिजोका दिनमा जे जति गल्ती कमजोरीहरू भए पनि यस पटक शेरबहादुर देउपाजीले र अहिलेको निर्वाचन सम्पन्न गर्न निर्वाचन समिति लगायत निर्देशक समितिहरूले आफ्ना सम्पूर्ण भगीरथ प्रयत्नहरू गरेर नेवी सङ्घका हिजोको नेतृत्व लिएका नेवी सङ्घका सभापतिहरू, नेवी सङ्घको केन्द्रीय समितिमा बसेका साथीहरूलाई संलग्न किमार्थ र कुनै पनि हालतमा यो अधिवेशन ऐतिहासिक पनि हुनुपर्छ र निर्वाचन मार्फतै यो हुनुपर्छ भन्ने छ।
त्यो त आफ्नो ठाउँमा भयो।
र यसमा विभिन्न किसिमको बाधा व्यवधानहरू भए। के भयो भन्दाखेरि प्रतिनिधि छनौटको विषयमा प्रतिनिधि छनौट पनि शेरबहादुर देउपा रामचन्द्र पौडेलले त गरेको होइन, विद्यार्थीहरूले आपसमा बसे सहमति गर्यो, यति जिल्लाबाट भयो भन्यो, त्यो जिल्ला भयो
होइन, तपाईँको यहाँनिर मेरो प्रश्न छ, जो तपाईँले प्रतिनिधि चाहिँ शेरबहादुर देउवा रामचन्द्र पौडेलले छानेको होइनन् भन्नुभयो, शेरबहादुर देउवाले यो चाहिँ बिथोलेको होइन भन्नुभयो, होइन? महाधिवेशन उद्घाटन भइसकेपछि निर्देशक समितिमा सहमति भएको थियो कि प्रतिनिधि सदस्य सङ्ख्या 3550 बनाउने भन्ने, त्यसमा सहमति भएको थियो।
भएको
त्योभन्दा अगाडि विवाद थियो, 11 जिल्लाको विवाद थियो, होइन?
हो।
11 जिल्लाको विवादलाई चाहिँ निर्देशक समितिमा सहमति के गरियो भने प्रतिनिधि सदस्य सङ्ख्या 3550 बनाउने। तर अर्को बिहान नहुँदै 3760 कसरी हुन्छ? अनि तपाईँ देउबाले गरेन, निर्देशक समितिले गरेन भन्नुहुन्छ, अलि पत्याउने कुरा गर्नु पर्यो।
अब त्यसमा के छ भन्दाखेरि यति 3560 बनाउँदा विभिन्न किसिमका कति मानिसहरू कोही कसै कसैले प्रतिनिधि दुई जिल्लाबाट पनि भए। त्यो प्रकाशित भइसकेपछि जुनसुकै ठाउँमा के हुन्छ, प्रकाशित गरिसकेपछि त्यसलाई सच्याउने, त्यस उप दाबी गर्ने, त्यसलाई सच्याउने, मतदातालाई सुधार गर्ने, कहीँ गल्ती भएको छ, प्रिन्टिङ मिस्टेक छ भने त्यो गर्नु पर्यो। तर ती कामहरू भए, कतिलाई चित्त बुझे कतिलाई चित्त बुझ्ने, ती जति पनि चिजहरू भएका छन् त्यो अरूले गरेको छैन। त्यहाँ देउबा पक्ष, रामचन्द्र पौडेल पक्ष र वर्तमान सभापति कर्णजी तिनैजना बसेर सही गरेर सबै चिज गरेर त्यो प्रकाशित गरेको चिज हो।
होइन, तपाईँले यहाँनिर के पनि ध्यान दिनु पर्यो भने त्यो निर्देशक समितिमा त्यहाँ गुरु घिमिरे पनि छन्, गोविन्द भट्टराई पनि छन्, उनीहरूको असहमति छ।
त्यस कारणले गर्दाखेरि हो
र अब त यो पनि प्रश्न भइसक्यो कि हिजो रामचन्द्र पौडेल र शेरबहादुर देउबा बीचको छलफलमा कुनै गल्ती भएको त्यहाँ भएको छ, फर्जी मतदाताहरू छन् भने तिनलाई हटाउने सहमति भएको छ। यदि फर्जी मतदाता थिएनन् भने यो सहमति गर्न जरुरी हुन्छ?
होइन, त्यसमा फर्जी मतदाता पनि होइन, समावेश गर्ने कुरामा पनि समावेश सबैले, गुरुले पनि गर्यो, गोविन्द भट्टराईले पनि गर्यो, अर्को पक्षले पनि गर्यो। कुरा के भन्दाखेरि त्यसमा अहिले कस्तो पर्यो भन्दाखेरि कञ्चनपुरमा राखिदिने, कञ्चनपुरमा राखेपछि सेती महाकालीको प्रदेशलाई अथवा त्यो 7 नम्बर प्रदेशलाई अप्ठ्यारो पर्छ। त्यो राख्ने सहमति पनि सबै नेताले गरेका हुन्। अब रूपन्देहीमा राख्ने, रूपन्देहीमा राख्यो भने त्यस्तै
त्यहाँ गोविन्द भट्टराई र गुरु घिमिरेको हस्ताक्षर छैन, म मान्छु रञ्जित कर्णले हस्ताक्षर गरेका छन्।
रञ्जित कर्ण भनेको एउटा पक्ष हो, त्यस कारणले गर्दाखेरि गुरु घिमिरे पनि त्यही पक्ष हो। अब एक एक मानिसहरूले सम्पूर्ण सहमति गरेर त्यहाँबाट बाहिर निस्केका हुन् र गरेकै हो। र त्यसमा कम्प्युटरमा पनि दुवै पक्षका मानिसहरू राखेका छन्।
त्यसो हो भने हिजो चाहिँ फेरि किन हामी मतदाता नामावली सच्याउँछौँ भनेर सहमति गर्नु पर्यो त? त्यही स्ट्यान्डमा बस्नु पर्थ्यो नि।
ए बाबा, शेरबहादुर देउपा त्यस कारणले निर्वाचन गराउनै पर्छ भन्ने पक्षमा छन् र अझ यसमा 30 जना मान्छे थपिदिनु पर्यो भन्नुभयो। र त्यो पनि के भन्दाखेरि काठमाडौँमा राखेका हटाउनै होइन, ती राखेका समावेश भएका मानिसहरूलाई काठमाडौँ उपत्यकाभन्दा अब काठमाडौँमा राख्दा कसैले अप्ठ्यारो पर्ने होला, कसैलाई कञ्चनपुरमा राख्दा अप्ठ्यारो पर्ने होला, कसैलाई रूपन्देहीमा राख्दा अप्ठ्यारो पर्ने होला, कसैलाई मोरङमा राख्दा, आखिर कसैले कसैलाई त राख्नु पर्यो।
कुरो यहाँनिर अलिकति मिलेन, कुरो यहाँनिर अलिकति के मिलेन भने शेरबहादुर देउवा निर्वाचन गराउने पक्षमा हुनुहुन्छ भन्नुभयो। निर्वाचन गराउँछु भन्दैमा गलत कुराहरूलाई साथ दिएर गलत कुरालाई वैधता दिएर हुँदैन। यदि 3550 मतदाता नामावली नै त्यो वैध हो, त्यो सत्य थियो, त्यो राम्रो थियो भने निर्वाचन गराउनुपर्छ भनेर जेसुकै सम्झौता गर्दै हिँड्ने।
त्यो सम्झौता अब नेताहरूले विद्यार्थीहरूले ल्यायो, यो भयो भने हामी अधिवेशन गर्छौँ, नभए गर्दैनौँ भनेर राख्यो भने पार्टीको सभापतिले आफ्नो खल्टीबाट लिस्ट निकाल्नुभन्दा निर्वाचनमा जानु सबैभन्दा उपयुक्त हो नि। त्यस कारणले गर्दाखेरि त्यो शेरबहादुर देउपाले आफै सारेको, आफै दिन सारेको, आफै व्यक्ति सारेको र आफै ती जो सहभागीहरूलाई सारेको होइन।
तपाईँहरूको
विद्यार्थीहरूको माझबाट सहमति भएर पूर्व सभापतिहरू सम्पूर्ण संलग्न छन्, पूर्व महामन्त्रीहरू संलग्न छन् र तिनीहरूले बसेर कम्प्युटरमा सँगैसँगै बसेर 3 पक्ष, 2 पक्ष, 4 पक्ष, कति पक्ष छन् ती सबैलाई राखेर कम्प्युटरमा राखेर सम्पूर्ण नामहरू समावेश गरिएका हुन्।
ए बाबा पूर्व सभापतिहरू, नेविसङ्घका पूर्व सभापतिहरू, नेविसङ्घका पूर्व महामन्त्रीहरू, नेविसङ्घका पूर्व केन्द्रीय सदस्यहरू सबै विभाजित छन्। कोही पौडेलतिर छन्, कोही सिटौलातिर छन्, कोही देउबातिर छन्।
त्यो त हो,
यो प्रश्न छ। यसकारण विद्यार्थीहरू बीच सहमति भयो भन्नुभन्दा पनि यहाँनिर प्रश्न देखिएको कुरा के हो भने देउवा पक्षधर विद्यार्थी नेताहरू र सिटौला पक्षधर विद्यार्थी नेताहरू एक ठाउँमा उभिए र उनीहरूले पौडेल पक्षलाई पेल्ने काम गरे।
त्यो कुरा बेकारको कुरा हो। कुनै पक्षका प्यानल बनेको त होला, ठिक छ, त्यो प्यानल बन्न सक्छ।
प्यानल बनिसक्यो तपाईँको।
भोलि त्यहाँ जो के भन्दाखेरि नेविसङ्घमा आएपछि जो पनि शेरबहादुर देउपाका लागि देउबा पक्षले यो मनोज वैद्यले, मनोज मणिले जितोस्, अर्काले जितोस्, अर्काले जितोस्, कुनै केही छैन। शेरबहादुरलाई निर्वाचन गराउनु महत्त्वपूर्ण काम हो। त्यस कारणले गर्दाखेरि यो पक्ष मिल्ने र मिल्ने त भइहाल्छ। आफू आफ्नो सम्भावनालाई आफूलाई जित्नका लागि निर्वाचनमा जाने हो भने अर्कालाई खुसामत गर्ने, अर्काको प्यानल राम्रा मानिसहरू, लोकप्रिय मानिसहरूलाई राख्ने, जित्ने मानिसहरूलाई राख्ने, टिम बनाउने, टिम स्पिडमा हुने। अब निर्वाचनको प्रणालीमा जाँदाखेरि यो सम्पूर्ण चिज हुन्छ र त्यसमा के भन्दाखेरि कुनै ठुलो षड्यन्त्रै गरेर यो भएको होइन। आखिर जेसुकै भए पनि यो प्रतिनिधि छनौटमा सम्पूर्ण पक्ष जो जो पक्षहरू छन् ती पक्षहरूलाई संलग्न गरेर उनीहरूले सही गरेका छन्, उनीहरू सहमति गरेका छन्, सहमतिका आधारमै र समावेश गर्ने भएको हो। यो चिज कुनै किसिमको बाहिरबाट ल्याएर गरिएको होइन।
अब कुरा के छ भने यो चुनाव त विद्यार्थीको हो नि, विद्यार्थीहरूको महाधिवेशन हो नि।
हो हो,
यो पार्टीका शीर्ष नेताहरूलाई, पार्टीका अन्य पदाधिकारी, यो महत्त्वपूर्ण नेताहरूलाई चाहिँ यत्रो दौडधुप किन? मानौ यो त विद्यार्थीको चुनावका नाममा पार्टीका केन्द्रीय नेताहरूको प्रतिस्पर्धा के?
अब त्यो त हो। अब नेवी सङ्घकै नेता भएर शेरबहादुर देउवाजी अहिले प्रधानमन्त्री हुनुभएको छ। अहिले दुईजना मन्त्री हुनुहुन्छ, एकजना विमलेन्द्र निधि, उहाँ पनि नेवी सङ्घकै पूर्व सभापति, नेवी सङ्घकै राजनीति गरेका अर्का रमेश लेखकजी पनि मन्त्री। अहिले भएभरिका हिजोदेखि आज अब भोलि पर्सि पनि हुँदैछ मन्त्रीमण्डलको एक्सटेन्सन, त्यसमा पनि नेवी सङ्घकै राजनीति गरेका मानिसहरू जान्छन्। नेवी सङ्घ भनेको त नेपाली काङ्ग्रेसलाई जीवन्तता दिने, नेपाली काङ्ग्रेसको भातृ सङ्गठन, नेपाली काङ्ग्रेसको सिद्धान्त, आदर्श, मान्यता, मूल्यहरूलाई जनताको तहसम्म पुर्याउने र नेपाली काङ्ग्रेसले परिकल्पना गरेका कुराहरूलाई नेपालको धरतीमा त्यो लागू गर्नका लागि एउटा सशक्त हातको रूपमा, खुट्टाको रूपमा काम गर्ने एउटा शक्तिशाली सङ्गठन हो। यो सङ्गठनमा राम्रा मान्छे, योग्य मान्छे ल्याउनका लागि हरेक तहका हरेक व्यक्तिहरू, हजारौँ लाखा लाख विद्यार्थीहरूको सङ्गठन सदस्य भएको सङ्गठन यो हो। यो सङ्गठनको चुनाव हुँदाखेरि अलिकति प्रतिस्पर्धा, अलिकति त्यहाँनिर हुन्छ भन्ने कुरा कुनै अनौठो होइन।
यस्तो हो, राम्रा र योग्य मान्छेहरू पार्टीका शीर्ष नेताहरूले यसो यन्त्र लगाउँदैमा तिनीहरू योग्य र राम्रा हुने होइन। राम्रा र योग्य भन्ने चिज उनीहरू उहाँबाट निर्वाचित भएर आउँछन्, आफ्नो प्रतिभा देखाउँछन्, आफ्नो क्षमता प्रदर्शन गरेका आधारमा उनीहरू राम्रा र योग्य हुने हुन्। रामचन्द्र पौडेलले, देउवाले, सिटौलेले अथवा अरू कुनै व्यक्तिले यस्तो चाहिँ छोइदिएको भरमा, यसो आशीर्वाद दिएका भरमा त्यो राम्रो योग्य हुने होइन, होइन? यसकारण योग्यताको मापदण्ड भन्ने चिज उनीहरूलाई स्वतन्त्र छोडिदिने र स्वतःस्फूर्त रूपमा उनीहरू कसरी राइज गर्छन् त्यसलाई तपाईँहरूले भ्यालु दिने हो।
तपाईँले भनेको कुरामा मेरो पूर्णतया विश्वास, म पनि त्यही व्यक्ति हुँ जसले जो नेपाल विद्यार्थी सङ्घमा मात्रै होइन, नेपाल महिला सङ्घ, दलित सङ्घ, सम्पूर्ण नेपाली काङ्ग्रेसका भातृ र शुभेच्छुक संस्थाहरूमा त्यहीँभित्रबाट एक्सर्साइज गरियोस्, त्यहीँभित्रबाट वातावरण बनोस्, त्यहीँभित्र उनीहरूले हामीभन्दा ज्यादा विद्यार्थीले विद्यार्थीको नेतालाई चिनेको छ, महिलाले महिलाको नेतालाई चिनेको छ, उनीहरू सँगसँगै काम गरेका छन्। तिनीहरूले स्वतन्त्रतापूर्वक नै निर्वाचनमा आफ्नो अभिमत जाहेर गर्न पाउनुपर्छ भन्नेमा मेरो पनि धारणा हो। र अहिले पनि त्यही वातावरण बन्नका लागि यो निर्वाचन हो। निर्वाचनका लागि देशव्यापी रूपमा मानिसहरूले दौडेका छन्, विद्यार्थीहरू आफ्नो जनमत बनाउनका लागि जिल्ला जिल्लाबाट आएका निर्वाचित प्रतिनिधिहरू बुझेका छन्। सबै डिग्री गरेका, एमए गरेका, पिएचडी गरेका सम्म विद्यार्थी यो 9 वर्षपछि हुन लागेको कारणले केही अलि उमेर पाका भएका विद्यार्थी पनि आउलान्। तर यो सङ्गठनको अहिलेको यो निर्वाचनले 50 हुन पनि लागेका होलान्, त्यो हाम्रो गल्तीका कारणले हो, नेपाली काङ्ग्रेसको गल्ती, नेपाल विद्यार्थी सङ्घका गल्तीका कारणले, अर्काका कारणले यो गल्तीका कारणले यो हुन गइराखेका छैन।
50 छुनै लागेका विद्यार्थीहरू।
तर पनि हामीले अहिलेको लागि मान्यता प्राप्त गऱ्यौँ। अब 32 वर्षभन्दा पछि कोही पनि पछिल्लो अधिवेशनमा भाग लिन पाउने छैन।
एउटा कुरा के भने नेपाली कङ्ग्रेसले अथवा भनौँ नेपाल विद्यार्थी सङ्घले आफ्नो 11औं महाधिवेशनमा भयङ्कर ठुलो गरेको एउटा गल्ती के देखिन्छ भने विद्यार्थी सङ्घको महाधिवेशन भन्ने विद्यार्थीका मुद्दाहरूमा छलफल नगर्ने। सायद ती 50 छुन लागेका नेताहरू भएर विद्यार्थीका सरोकारका कुराहरूमा चासो नगएको होला, होइन? बन्द सत्रै भएन, यो लोकतान्त्रिक पार्टी हो, बन्द सत्रै भएन। विद्यार्थीसँग जोडिएका कुनै पनि मुद्दामा तपाईँहरूले छलफल गर्न आवश्यकै ठान्नु भएन। अनि यस्तो पनि विद्यार्थी सङ्गठन हुन्छ?
नेपाल विद्यार्थी सङ्गठन वैचारिक शून्यता भएको सङ्गठन होइन। म पनि नेपाल विद्यार्थी सङ्घको एकपटक विधान संशोधन समितिको संयोजक, त्यसपछि गएर छानबिन समितिको संयोजक, नेपाल विद्यार्थी सङ्घको धेरै ठाउँमा नेतृत्व गरेको व्यक्ति हो। नेपाल विद्यार्थी सङ्घ जति वैचारिक परिपक्वता भएको अरू विद्यार्थी सङ्गठनहरू छैन। र यसको अहिले त्यहाँ
त्यो इतिहास थियो, त्यो इतिहास थियो, त्यो इतिहास थियो। वर्तमानमा के भइरहेछ भन्ने हो?
बन्द सत्रमा नभए पनि हरेकले नेपाली काङ्ग्रेसको आगामी दिनमा गर्नुपर्ने कामहरू सङ्घीय नेपालमा र गणतन्त्रात्मक मुलुकमा र अबको राज्य पुनर्संरचनाका विषयमा नेपाल विद्यार्थी सङ्घमा 101 योग्य साथीहरू छन्।
होइन, यो बडा अचम्म छ के, यो बडा अचम्म के छ भने तपाईँहरू 9 वर्षपछि महाधिवेशन गर्नुहुन्छ अनि त्यो महाधिवेशन विद्यार्थी सङ्घको हुन्छ, विद्यार्थीसँग सरोकार राख्ने मुद्दामा छलफलै हुँदैन अनि भन्नुहुन्छ कि हामी अन्त अन्त गर्छौँ।
उनीहरूले विचार गरेका छ,
यो चाहिँ तपाईँहरू आफ्नो लाइनबाट ट्र्याक आउट भइसकेको कुरा हो।
त्यो होइन। यो के भन्दाखेरि हामीहरू विद्यार्थीहरूको सङ्गठनको बिचमा विद्यार्थीको राजनीति गरेका मानिसहरूले केही परिस्थितिका कारणले त्यहाँ छलफल नभए तापनि विधानको विषयमा, सम्पूर्ण विषयमा र विचारका बारेमा उनीहरूले गर्दै नगरेको होइन। जिल्ला जिल्लाबाट पनि वैचारिक कुराहरू, प्रस्तावहरू आएका, छलफल भएको र हरेक युनिभर्सिटी तहमा विदेशबाट आउने नेवी सङ्घका प्रतिनिधिहरूले पनि वैदेशिक क्षेत्रबाट नेपालको सन्दर्भमा उनीहरूले शैक्षिक आफ्नो वर्गीय क्षेत्रका कुराहरू छलफल नगरेका होइन, छलफल गरेका छन्। विद्यार्थीको अबको शैक्षिक क्षेत्रमा कस्तो हुनुपर्छ, आधुनिक शिक्षा कसरी प्रदान गरिनुपर्छ, त्यो सब चिज भएको छ।
यस्तो हो, विद्यार्थीहरूका मुद्दामा विद्यार्थीहरूले मात्रै छलफल गर्दैनन्।
विधानको विषयमा पनि
तपाईँहरूको तरुण दलमा पनि छलफल होला, महिला सङ्घमा पनि छलफल होला, सञ्चारकर्मीले पनि छलफल गर्लान्, कुनै सेना पुलिस स्वास्थ्य शिक्षा यो क्षेत्रका मान्छेले पनि छलफल गर्लान्। तर जसले चाहिँ विद्यार्थीकै मुद्दाको निम्ति राजनीति गरिरहेको छ, विद्यार्थीकै हकहित र भलाइको निम्ति त्यो सङ्घ निर्माण गरेको छ होइन, त्यो ठाउँमा चाहिँ विद्यार्थीका सवालमा छलफल नहुनु भनेको हामीले ढाकछोप गर्ने विषय हो जस्तो मलाई लाग्दैन।
स्थापना
यसलाई कमजोरीका रूपमा स्वीकार गरौँ।
त्यो कमजोरी हो। जसरी घनीभूत रूपमा बन्द सत्र भएर बन्द सत्रमा छलफल हुनुपर्थ्यो, सब साथीहरूले बोल्न पाउनु पर्थ्यो, आफ्ना कुरा राख्न पाउनु पर्थ्यो, त्यो भएन, विभिन्न कारणले भएन। त्यो एउटा कारण के भन्दाखेरि त्यो पनि अर्कै पार्टीकै नेतृत्वको मा राख्ने होइन। त्यो के भन्दाखेरि जुन हल भाडा लिएको थियो, सारा चिज थियो, त्यो हुन्छ। तपाईँ हेर्नुहोस्, नेवी सङ्घले केही कमी कमजोरी यो महाधिवेशनमा भए पनि ती सम्पूर्ण कमी कमजोरीहरूलाई आगामी दिनमा पुरा गर्ने खालको नेतृत्व अबको महाधिवेशन ल्याउँछ। त्यसले वैचारिक क्षेत्रमा पनि परिपक्वता ल्याउने र नेपाली जनताको चाहनाको शैक्षिक क्षेत्रमा पनि आमूल परिवर्तनका साथसाथै सरकारलाई दिने सुझाव सल्लाहहरूमा, नीतिगत निर्णयमा पनि यसले आफ्ना महत्त्वपूर्ण सुझावहरू दिनेछ र साथसाथै यसले नयाँ नेपाललाई हाँक्न सक्ने नेतृत्वहरू, सक्षम नेतृत्व र ल्याएर भविष्यमा यस्ता विकृतिहरू फेरि दोहोरिने छैन, जसले निष्पक्ष, धाँधली रहित र समयमै 2 दिन 3 दिनमै यो आफ्नो अधिवेशन सम्पन्न गरी विद्यार्थी 32 वर्षभन्दा पछिको विद्यार्थीले अबको आगामी महाधिवेशनमा भाग लिन नपाउने, यदि 2 वर्षमा यो महाधिवेशन गरेन भने 2 वर्ष पछाडि यो स्वतः डिजल्भ भएर अर्को समिति बन्ने कुरा पनि अहिले विधानमा उल्लेखित छ।
ठिक छ, त्यो देखियो, त्यो विधानमा उल्लेख छ। अब के भने अर्को योसँगै जोडिएको प्रश्न, तपाईँलाई मैले धेरै दबाब हुने खालको प्रश्नहरू गरेँ, अब तपाईँलाई चाहिँ सहज हुने खालको मेरो अर्को एउटा प्रश्न के छ भने, नेपाली कङ्ग्रेसको महाधिवेशनसँगै सभापति शेरबहादुर देउवालाई असफल बनाउने खेलहरू पार्टीबाटै सुरु भए भनिन्छ र यसो हेर्दाखेरि चाहे त्यो ओली सरकारको विस्थापनको कुरामा होस्, शेरबहादुर देउवाले गरेको प्रयासहरूको आलोचना पार्टीभित्रैबाटै भयो, सरकारमा मन्त्री पठाउने कुराहरूमा होस्, त्यसमा तयार भएका मन्त्रीहरूले शपथ लिएनन्, चाहे वरिष्ठ नेता रामचन्द्र पौडेलका समानान्तर भेलाका कुराहरू हुन्, साना मुद्दाहरूमा पनि शेरबहादुर देउवालाई पार्टीका तर्फबाट खासै सहयोग भएको बाहिरबाट देखिँदैन। अब यसकारण तपाईँलाई के लाग्छ त, यो नेवीसँगको विवाद होस् अथवा मैले दिएका यी उदाहरणका कुरा हुन् अथवा यी अन्य दृष्टान्तहरू जे जे होलान्, यी सबैले शेरबहादुर देउवालाई असफल बनाउन पार्टीभित्रैबाट खेल सुरु भयो भनेर निष्कर्ष निकाल्न सकिन्छ?
अब हेर्नुहोस्, शेरबहादुर देउपा 3 चोटि प्रधानमन्त्री भइसक्नुभयो। बीपी कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेर, कृष्णप्रसाद भट्टराई जस्ता नेपाली काङ्ग्रेसका नेताहरूसँगको उहाँको शिक्षा दीक्षा, बेलायतको लन्डन स्कुल्स अफ इकोनोमिक्सको उहाँको स्टडी, तपाईँ हेर्नुहोस्, शेरबहादुर देउपालाई को सम्भावनाहरू हरेक दललाई मिलाएर लैजाने उहाँको विगतको सम्भावना, उहाँले एक्लै बहुमत प्राप्त दलको प्रधानमन्त्री हुन पाए उहाँलाई कति हुन्थ्यो। दलभित्रबाट होस् या राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रबाट होस्, समस्याहरू पनि, चुनौतीहरू पनि, उहाँका विरुद्धमा मानिसहरू पनि होलान्, तर अवसर पनि त्यत्तिकै छ। त्यस कारणले शेरबहादुर देउपा अत्यन्त परिपक्व व्यक्ति छन्।
र त्यो ठिक छ,
उनले यो आएको समस्यालाई, आफ्नो दलभित्रबाट आएको समस्यालाई दलमै भित्र बसेर समस्याको समाधान गर्नुहुन्छ। अन्य क्षेत्रबाट, अन्य दलबाट र कुनै ठुलो षड्यन्त्र भयो भने पनि त्यो षड्यन्त्रलाई सामना गर्न सक्ने उहाँमा क्षमता र उहाँको बौद्धिकता, उहाँको योग्यता, उहाँको मिलाउन सक्ने सामर्थ्य छ भन्नेमा म पुरा विश्वास हुँ।
सामर्थ्यको मापदण्ड एउटा गरौँ। जिन्दगीभरि नेपाली कङ्ग्रेसले नेकपा माओवादीलाई गाली गरेर बस्यो। तत्कालीन नेकपा माओवादी, अहिलेको नेकपा माओवादी केन्द्र छिन्नभिन्न भएर विभिन्न ठाउँमा गएको छ। द्वन्द्वकालीन समयमा नेपाली कङ्ग्रेसका धेरै नेता कार्यकर्ता मारिए, जनताले दुःख पाए भन्ने कुराहरू कङ्ग्रेसका यी सदाबहार मुद्दाहरू हुन्, होइन? अब अहिले आएर नेपाली कङ्ग्रेसले प्रचण्डलाई नै प्रधानमन्त्री बनायो। काङ्ग्रेसको यो चाहिँ के नीति हो, के बाटो हो, यसको नेतृत्व त देउवाले गरिरहनु भएको छ। अनि तपाईँले भने जस्तो सामर्थ्य जुन छ उहाँको, त्यो नाप्नै मुस्किल भयो कि कताबाट नाप्ने, के हेर्ने भनेर।
अब माओवादी र एमाले मिल्दा पवित्र हुने, माओवादी र राप्रपा मिल्दा पवित्र हुने, राप्रपा नेपाल मिल्दा पवित्र हुने, मधेसका पार्टी मिल्दा पवित्र हुने, नेपाली काङ्ग्रेसले यो के भन्दाखेरि द्वन्द्वबाट यो मुलुकलाई एउटा ल्यायो।
सामान्य प्राकृतिक नियम के हो भने जे कुरालाई बेठिक भनियो त्यो कुरालाई अँगालिँदैन।
त्यो पार्टीमा
जिन्दगीभरि माओवादीलाई तपाईँहरूले गलत भन्नुभयो, अहिले त्यसैसँग कुइनो जोडेर हिँड्दै हुनुहुन्छ, त्यससँग अँगालो मारेर हिँड्दै हुनुहुन्छ। प्रश्न त्यहाँ हो,
त्यो हाम्रो आफ्नो स्वार्थका लागि होइन, नेपाली जनता र नेपाल राष्ट्रको स्वार्थ र नेपालीहरूले शान्ति अमन चयन पाउँछन् र त्यस कारणले उनीहरूलाई हामीले आफूलाई काट्ने भए पनि हामीले माओवादीसँग सम्झौता गरेका हौँ राष्ट्रको हितका लागि, जनताको भलाइका लागि, यो देशलाई विदेशीहरूको हस्तक्षेपबाट बचाउनका लागि माओवादीसम्म गरिएको यो सम्झौता हो। हिजोका दिनमा माओवादीहरू हत्यारा पनि थिए होला, धेरै खराब पनि थिए होला, आज सुधार भइसकेको छ, उनीहरूमा धेरै आमूल परिवर्तन भइसकेको छ, उनीहरूले लोकतान्त्रिक व्यवस्थालाई मान्ने भइसकेका छन्, त्यसकारण संसदीय व्यवस्थालाई गाली गर्न छोडेका छन् र संसदीय मान्यता मूल्यलाई स्वीकार गरेका छन्।
जस उनीहरूको सुधारको निम्ति त्याग गरे हो,
त्यस मानेमा उनीहरूसँग मिल्नु भनेको कुनै अपवित्र गठबन्धन होइन। यसलाई मैले अत्यन्त पवित्र र भविष्यमा नेपालमा कहिले पनि शान्ति र अमन चयनलाई समाप्त नहोस्, नेपाली जनता शान्ति पूर्ण बाँच्न पाउनु भनेर उहाँहरूसँग सरकार दिगो रूपमा चलाउन् भनेर नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउपा र यो अहिलेको गठबन्धन ल्याउनका लागि प्रयत्न गर्ने साथीहरू वास्तवमा धन्यवादका पात्र हुन्। यो पनि एउटा नयाँ एउटा प्रयोग भयो र शान्तिका दुई पक्ष नेपाली काङ्ग्रेस र माओवादीका बीचमा यताका बीचमा जति धेरै सरकारहरू बने त्यो सरकारमा नेपाली काङ्ग्रेस र माओवादी मिलेर बनेका थिएनन्, अहिले भयो। यो अन्तिम पटक भन्दा त्यो धेरै ठुलो विरोध गर्नुपर्ने कुरा केही पनि होइन, सफल भइन्छ।
सफल भइन्छ। हस् हस्, समय सक्यो, अरू कुनै भोलिका दिनमा नयाँ बसाइ होला। समय र विचारको निम्ति
तपाईँलाई पनि धेरै धेरै धन्यवाद यो आफ्नो विचार व्यक्त गर्ने मौका दिनुभएकोमा।
हस्। दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग नेपाली कङ्ग्रेसका नेता, नेपाल विद्यार्थी संघका पूर्व केन्द्रीय सदस्य एवं पूर्व सूचना तथा सञ्चार राज्य मन्त्री गोविन्द शाह हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।